रामेछापको मन्थली नगरपालिका वडा नम्बर 7 भटौली स्थित शङ्ख माझी र विवाह माझी दम्पति यति बेला खेती किसानीमा व्यस्त हुनुहुन्छ। फागुन 21 को निर्वाचन नजिकिसकेको छ, तर उहाँहरूलाई खासै यो निर्वाचनले छुन सकेको छैन। 3 सन्तानको जन्म दिए पनि छोराहरू विदेश हुनुहुन्छ, छोरी विवाह गरेर आफ्नो कर्ममा लागिसक्नु भएको छ। उहाँहरूलाई यो निर्वाचनले केही पनि आशा जगाउन सकेको छैन। उहाँहरूको एउटै माग छ, खोला छेउमै मेरो घर छ, त्यो घरलाई बर्खाको समयमा खोला आउँदा क्षति गर्न सक्छ, त्यही खोलामा बाँध बाँधेर संरक्षण गर्न सक्नेलाई हामी भोट हाल्थ्यौँ। तर यति बेलासम्म उहाँको घरमा कुनै पनि उम्मेदवार भोट माग्न समेत आइपुगेका छैनन्। उहाँहरू नआएकोमा दुःख मन छैन, तर आफूहरूको वर्षौँदेखिको एउटै माग पुरा नभएकोमा दुखी हुनुहुन्छ।
मलाई त पैसाको भन्दा पनि खोलैको समस्या छ हामीलाई त। ठुलो बाढी आउँछ पानी पर्दा, कसैले वाल उठाइदिएछ भने सुरक्षा दिन्छ, हामीले उसैलाई नै भोट दिने। हामीलाई बुढाबुढीलाई कसले दिन्छ र? मेरो त भत्ता नि आउँदैन, उहाँ बुढाको भर्खरी लागु भएको छ।
गत भदौ 23 र 24 गते भएको नवयुवाहरूको आन्दोलनपछि देशमा ठुलो परिवर्तन भयो। परिवर्तन पश्चात नवयुवाहरूको बलबाट अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारको काँधमा मुख्य जिम्मेवारी प्रतिनिधि सभाको निर्वाचन नै भयो। त्यसैले फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचन नजिकै आइसकेको अवस्था छ। रामेछाप जिल्लामा स्वतन्त्र 3 सहित 17 जना उम्मेद्वारहरू यति बेला चुनावी मैदानमा छन्। उनीहरू आफ्नो एजेन्डा जनताको माझमा लाँदै भोट मागिरहेका छन्। तर मन्थली नगरपालिका वडा नम्बर 7 भटौलीमा भने अहिले धेरै जनताको घर दैलोमा उम्मेद्वारहरू आफ्नो एजेन्डा लिएर पुगेका छैनन् र यहाँका नागरिकहरूलाई यो निर्वाचनले खासै छुन पनि सकेको छैन। उहाँहरूमा त्यति उत्साह पनि छैन। विगतदेखि एउटै खालको माग राखेका स्थानीय मतदाताहरू माग पुरा नगरेकै कारणले निराश बनेका छन्। खानेपानी, सडक, शिक्षा लगायतका पूर्वाधार विकास उनीहरूको मुख्य माग हो। तर त्यही एउटा एजेन्डा बारम्बार भनिरहने, पुरा गर्न नसकेपछि मतदाताहरू निराश बनेका हुन्।
यहाँभन्दा अगाडि गएर के भयो र यहाँभन्दा पछाडि गएर के हुन्छ भन्ने छ। गाउँमा विकास केही आउँदैन हाम्रो मान्छेको ठाउँमा यो गाउँपालिकामा कति कति विकास छ, हाम्रो ठाउँमा केही विकास छैन।
केही आउँदैन नानी, हाम्रो विकास केही छैन।
के चाहिँ गर्छन् भन्ने छ र।
हामीले विकास गर्न पानी ट्याङ्की खोला गराइदिन्छु, तपाईँहरूलाई पानीको समस्या छ, भत्ताबाट अलिअलि बढाइदिन्छौँ भन्ने कुरा गरेका थिए। अहिले त त्यतिकै। अब पानी खान्छ अब कहिले हो नानी, अब 3-4 वर्ष जस्तो होला।
केही पनि गर्नु भएको छैन। चुनावको बेलामा आउनुहुन्छ, कसैले भोट माग्नुहुन्छ, ठाउँमा मन्दिर बनाउने बाटो यस्तो त्यस्तो भन्नुहुन्छ, तर भोट मागुन्जेली आउनुहुन्छ भन्नुहुन्छ, त्यस पछाडि कोही फर्केर नि आउनुहुन्न।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि रामेछापमा 1,87,952 जना मतदाता छन्। यो निर्वाचनलाई सफल पार्नका लागि 96वटा मतदान स्थलहरू निर्धारण गरिएका छन् भने 228वटा मतदान केन्द्रहरू तोकिएका छन्। यति बेला जिल्लाका सम्पूर्ण शक्तिहरू यो निर्वाचन सफल पार्नका लागि लागिरहेको छ भने जिल्ला निर्वाचन कार्यालय पनि यो निर्वाचनलाई सुरक्षित तर्फबाट सम्पन्न गर्नका लागि लागिपरेको अवस्था छ। तर मतदाताहरूमा भने त्यति धेरै उत्साह देखिएको अवस्था छैन। मतदाताहरूमा न नयाँ भनिएका राजनैतिक दलहरूले उत्साह ल्याउन सकेको छ, न पुरानै दलमा आएका नयाँ भनिएका उम्मेद्वारहरूले उत्साह ल्याउन सकेका छन्। नागरिकहरू वर्षौँदेखि एउटै माग लिएर बसेका छन्, तर ती मागहरू पुरा नहुँदा नागरिकमा यो निर्वाचनले उत्साह छाउन सकेको छैन। कान्तिपुर समाचारका लागि नवराज श्रेष्ठ, रामेछाप।